अब म पनि निस्किनु हुन्न, झर्नै पर्ने भयो आन्टी। हेलो, welcome छ मेरो लाइभमा। के छ? ए लाइभमा अरे, हात लाइभ अरे भ्लगमा। कस्तो लाइभ बस्ने बानी भएको चटेर हत्रै हाने यार। ऊ सँग ओए कान्थ्यो। हामीले आज फाइनल्ली कोरियर चाहिँ भ्याइएको छ होइन। अब क्लिन चाहिँ भएन, दुइटैलाई याद छैन। हेलो अन्जनी सबले, ल ल ल ल ल ल निगा खै चस्मा, होरी यो चस्मा जाऊ लिएर आऊ छिटो गो। निगालाई क्ल्याप गर्छु सबले। ओए निगाको लुक्स हेर्नु न। 1:30 बजे नै यस्तो भइसक्यो कि 6 बजे जस्तो। अब लाइभ बस्न सुरु गर्नु होला जस्तो। राति टाइम हो नि त मेरो लाइभ बस्ने होइन। मैले भिडियो खिच्यो, भगवान्जीले फोटो खिचिराख्नु भएको छ। टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युब सबैतिर क्या ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ पोस्ट गरिरहेको छु। हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि आइसकेको न्यू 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 भ्लग लिएर गाइज। यदि नयाँ हुनुहुन्छ भने गाइज सब्सक्राइब गरिदिइहाल्नु होला, माया गरिदिनु भएको छ अझै गरिदिनु होला होइन। अनि मैले चाहिँ यसो बाल पनि काटेको छैन गाइज होइन। अब यस्तै छ, बिजीको बिजी रिल्स देखिराख्नु भएको छ होला, ब्याक टु ब्याक आइरहेको छ होइन। 100 डेज च्यालेन्जमा मैले आफ्नो बेस्ट दिइरहेको छु होइन। आज चाहिँ हाम्रो कति 7 दिन कम्प्लिट भएर 8 दिन, आज चाहिँ 8 दिनको उस चलिरहेको छ च्यालेन्ज। त्यही माथि मैले चाहिँ अरू बेला यसरी भ्लग बनाउँथेँ भने आज चाहिँ मैले स्टिल फोन राखेर होइन यसरी भ्लग बनाइरहेको छु गाइज। अनि टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युब सबैतिर क्या ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ पोस्ट गरिरहेको छु हरेक भिडियोहरू होइन। अनि राम्रो गइरहेको छ रिच पनि। अनि प्लस मैले गाइज टिकटकमा लाइभ बस्न सुरु गरिसकेको छु। योभन्दा अगाडिको भ्लगमा नि मैले भनेको थिएँ होइन, त्यही हो। आज चाहिँ हाम्रो 8औँ दिन। अनि प्लस मैले चाहिँ के सोचिरहेको छु भने कोल्याब जति सक्दो मैले चाहिँ मेरो केटा साथी मात्रै होइन, म केटी साथीहरूलाई पनि कन्ट्याक्ट गरेर अहिले रेसमा मेरो साथी आउँदैछन् भनौँ न, उसँग पनि मैले कोल्याब गर्नेछु। र जति पनि मेरो केटी केटा मेरो जति पनि सर्कलमा छ सबैसँग म छिटै छिटै भिडियोहरू बनाउने छु र माया गरिदिनु होला, हेरिराख्नु होला होइन। अब चाहिँ हामी फेरि क्लासतर्फतिर जानेछौँ है त गाइज। अहिले चाहिँ म स्टिल घरमै छु। यो चाहिँ मैले यसरी भ्लग बनाउँथेँ ब्याक क्यामेराबाट, आज चाहिँ मैले फ्रन्ट क्यामेराबाट बनाएको छु गाइज। ल गाइज म चाहिँ रेडी भइसकेको छु होइन, सुट सबै ल्याइसकेको छु, चार्जर, क्लास म निस्किन्छु है त। प्र्याक्टिस त गर्नु पऱ्यो। ल के मौसम त डेन्जर गरेको यहाँ होइन त, पानी पर्ला जस्तो आज नि। ल म पनि गएँ त, अस्ति पनि डेन्जर नै पानी पऱ्यो भने। हामी चाहिँ गाइज क्लास आइसकेको छौँ। त्यही लगभग लगभग 1 2 3 यहाँ देख्न सक्नुहुन्छ, 1 2 3 4 5 6मा चाहिँ मेरो घर छ। ठ्याक्क मेरो घरदेखि है, फेरि चोकदेखि त लगभग लगभग 12-13 घर उता हो। ल अब चाबी साबी खोल्नुपर्छ, साथी आउँदैछ अनि त्यसपछि हामी भेट्नेछौँ है त। माया गरिदिनु होला, हेरिराख्नु होला है त। ल ओ गाइज हावा उरी डेन्जर हान्न लाग्यो त हात होइन त। ओए होइन त, मलाई ढोका लगाइदिएको नि त यो भ्लगरहरूलाई अरे। भगवान्, यसमा आउने भनेको त त्यस्तै होला जस्तो होइन त। ओए झ्याल ढोका लाउनु भयो। ल बस्नु म त्यसो घर नजिक भएर बहुत सजिलो भयो। ढोका के अरे यता मेरो कोठाको पनि झ्याल लाउनु भएन। ल ल ल सेफ भएर बस्नु, म क्लास सुन्छु। ए भगवान्, अब म पनि निस्किनु हुन्न, झर्नै पर्ने भयो आन्टी। ठ्याक एक्कासी हेर, अघिसम्म केही भएन। नेक्स्ट लेभल यार, नेक्स्ट लेभल, नेक्स्ट लेभल। ए डेन्जर हाने ठ्याक डेन्जर धुलो नि। ल गाइस अब एकछिन प्र्याक्टिस गर्नेछौँ। ठ्याक गाइस यस्तो डेन्जर त हुनुहुन्न यार। हेर्नु यहाँ म केही देखेँ छैन, पुरै कालै छ। अनि यो सबै फोहोर यहाँ आएर जम्मा भयो, यहाँ मात्रै होइन सबै ठाउँमा। यो फोहोर त नि यहीँ पुरै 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 यो उसको लाइनको फोहोर यतै यतै जम्मा भयो, देख्न सक्नुहुन्छ। आजको मौसम डेन्जर। भिडियो सुटको लागि प्र्याक्टिस गर्ने भनेको ऊ आउन त्यस्तै हो यस्तो हालतमा। अनि म सुदीप भाइ प्र्याक्टिस गरेर आएको छौँ।
लाइन पनि गयो क्या, टेन्सन त्यही भयो क्या नि त यहाँ। अरे रे कस्तो भयो यार, छ्या। त्यो कता हो भरै नपाउने यार। सुदीप भाइ, सुदीप भाइ प्र्याक्टिस गर्दै ठिक छ नि? डेन्जर भयो नि त बाहिर त केही देखिएन कालले। हुन त्यो भाइ सुनेकै छैन राम्रोसँग, कानमा एयरपोर्ट्स लगाएर। अनि यता चाहिँ पछाडिको माहौल पनि देखाउँछु। बजार के भयो होला आज? आज शुक्रबार। अँ यार सेट उडाएको थियो अघि त तिरपालहरू सबै उडाएको थियो। के भएको हो मौसम? लाइफमा प्रब्लमहरू त धेरै आउँछ, तर यस्तो प्रब्लमहरू चाहिँ नआउँछ यार। मतलब घरै उडाउला जस्तो गरेर प्रब्लमहरू। अब यहाँको पनि क्लासको पनि कति राम्रोसँग सेट भएको छैन, तनावै लाग्छ। त्यही पनि ठिक छ, फेस गर्नुपर्छ। अब के गर्ने, नेचर यस्तै हो, परिस्थिति अनुसारले हिँड्नुपर्छ भने जस्तै जे छ त्यसैमा। सङ्गम, मैले तिमीलाई सङ्गम फोन हान है, फोन मैले ढोका लगाइदिन्छु। डेन्जर ला। ल आज हाम्रो साथीसँग प्र्याक्टिस नहोला जस्तो छ, अब सेल्फ प्र्याक्टिस गरिन्छ। क्लास पनि खै के हो के हो, यस्तो ताला बादल त यहाँ मात्रै होइन, लाइन गएको पुरै एरियामै गयो जस्तो लाग्छ मलाई चाहिँ। यस्तो मौसम भए अनुसारले चाहिँ होइन, आमामा, हावाले गर्दा यस्तो डेन्जर छ नि, अब के भनौँ, यस्तो मौसममा अब कसरी हुन्छ होला आज क्लास हुँदैन जस्तो छ। फेरि यस्तो अस्ति पनि 15 मिनट 20 मिनट जतिको हावाहुरी लाग्यो। अँ म त भ्लग बनाएको बनाएको छु। एनसी भाइ स्टार्ट गरेँ होइन हौ, गराउनु पर्ने नि भ्लग त। धुलो लास्ट मेरो घर गएको बालमा पुरै धुलो धुलो भइसक्यो।
यो कसको लानु नि, यो कसको
त्यो थाहा भएन कसको, अब कसको उडाएर लग्यो। यहाँ कुनामा राखिदिनु न, खै न, मैले त हेर्दै हेरेको थिइनँ, जसको भए पनि यहाँ कुनामा सेफ।
भनेर राखिदिनु। हो, त्यो हामी पनि व्यापारी हो बाबु, हामी कसैको सामान छोएर लुटेर होइन, संसार गर्नु पनि खोजिन्छ।
हजुर अँ ओ लुट्न नि हुन्न, चोर्न नि हुन्न, सही हो सही हो। ल गाइज दुःख सुख यस्तै हो। के छ ब्रो? सही हो ब्रो। ब्रो ब्रोमै चलिरहेको छ। कति बजे भाइ? 2 बजे। 2 बजे नै, 1:30 बजे नै यस्तो भइसक्यो कि 6 बजे जस्तो। अब लाइभ बस्न सुरु गर्नु होला जस्तो। राति टाइम हो नि त मेरो लाइभ बस्ने होइन। ठिक छ, जे जस्तो भयो नि हामी चाहिँ अँधेरोमा हामी प्र्याक्टिस गर्नेछौँ है त अब। ल गाइस हेर्नु त गडाङ गुडुङ, आमामा भर्खर चट्टान हानेको तारै हल्लाइदियो यार। ओए त सँगलाई हेर्नु न यहाँ साइको भएर बस्यो यार। यता हेर्नु न, ऊ ओए यिनी त डेन्जर साइको हुन्छ नि यस्तो अरे। यता हेर न, साइको त म नि हुन्छु, एक्कासी चट्टान खत्रै हाने यार। ओए ओए हेरे लाइट यहाँ झिमिक झिमिक गर्छ। ऊ सँग हेर्न, ओए कान सँग हेरे वान वान ओ ಇಲ್ಲ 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 यतै हो क्या अब। ऊ सँग हेरे सुरु भयो, हेरे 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 हेरे
फ्ल्यास लाइट
गर्छ अरे क्या। सुरु डराउनु तिमी? गुड। मलाई त डेन्जर डर लाग्छ यार, तर मलाई भन्दा पनि डेन्जर चाहिँ यता लाग्दो रहेछ क्या। ए कस्तो फिल भयो आज यस्तो हुँदाखेरि?
कस्तो लाग्यो मेरो एक्टिङ? यिनले भनेको मैले यस्तो गर्ने भ्लगमा भनेर।
अँ एक्टिङ गरेर उठेको अघिदेखि तर्सिरहेको छ। यहाँ फेरि हेर्नु न कतिखेर गडाङ गुडुङ गर्छ भनेर कुरेर बस्यो भने सही हो।
भिडियो हालिदिन्छु क्या तपाईँलाई ब्लग।
ऊ आयो चट्टान। होइन त मान्छेहरू हिँडिरहेछ गाइज।
हड्डी खुड्डी
अहिले हड्डी छाला निस्केर हड्डी मात्रै अन्त गरम चट्टान पर्दा डेन्जरै हुन्छ क्या तर गाइज होइन। ऊ हेर्नुभयो यता गडाङ गुडुङ गर्ने यताको रियाक्सन खिच्ने हो क्या अब। तत्सँग यार यस्तो त भएन यार, यतिसम्म डराउनु त हुन्न यार। मेरो मोबाइल हातबाट खस्ने अरे क्या। अब आउँछ कि दोस्त, हेर न ढुक्क बस। मैले यो भ्लग लङ भयो नि बनाउँछु, तर सङ्गमको रियाक्सन चाहिँ खिच्छु खिच्छु क्या अब, बरु काट्छु।
ए तिमीसँगै हिँड्छु, तिमीसँग यिनीसँगै हिँड्छु क्या। अब 1 2 3 ए गाडाङगुडुङ गर्ला। ऊ अब हेरे, ऊ हावाहुरी चल्दै हेरे, ऊ हेरे सँग बाहिर आउन, बाहिर आउन, बाहिर हिँड न, बाहिर आऊ। ल यता हेर न दोस्त। अँ गडाङगुडुङ हो गर्छ क्या।
रात परेको
तिमी पहिला इन्डियामा हुँदा नि यस्तै हो डराउने, जुन देशमा गयो नि त्यस्तै हो।
यो ठाउँ त्यहीबाटै होला नि, यो अर्को दुनियाँमा गइदिएँ।
तर डेन्जर धुलो हाने यार, होइन त?
रुटिन अफ नेपाल गन्धले हालेको के यस्तो हुन्छ भनेर।
के हाल्यो त्यो? आज मौसम यस्तो हुन्छ भनेर। हुन्छ हुन्छ ल, अब हान्छ।
लाइटहरू
नन खिच्ने मैले उके हरि भाने क्या चट्टन। तर मलाई पनि डर त लाग्छ यार, जस्तो सुकै चाहिँ भयो भने। भाइबाट कस्तो राम्रो आयो भयो। गाइज, चट्टान कुर्न लाग्यो भने जिन्दगी नै स्टप हुन्छ। त्योभन्दा बरु अब हामी फेरि प्र्याक्टिस गर्नेछौँ। डढाइ डढाइ लाइन छैन, लाइन आज आउन गाह्रै छ। झन्डै पावर ब्याङ्क छ र चार्ज चाहिँ हुन्छ मेरो चाहिँ यसमा। ल ऊ अर्को यता गडाङगुडुङले हान्यो, उता हेच गर्यो। यसको हात चाहिँ खतरा हो क्या। ल पानी पऱ्यो अब जस्तो गडाङगुडुङ गर्दैन। ढुक्क बस। आज क्लास कोही आउँदैन। यो भाइको हात चाहिँ। ल गाइज है त, मेरो करेन्ट यहाँ बिजुली झम्क्यो हेर न, बिजुली दामी दामी झम्क्यो। ऊ सँगम हेरे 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 अहिले चडाङ हान्छ हेरे। रोक न एकछिन यहाँ। ऊ सङ्गम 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 कहाँ मलाई तर्साउनु खोजेको? सङ्गम सङ्गम बिजुली बिजुली गिरी बाबुजी जना। ल ल ल ल ल गाइज, गाइज पानी नन परिरहेको छ, देख्न सक्नुहुन्छ। ऊ चट्टान हान्यो फेरि, मतलब फोटो खिच्यो, मैले भिडियो खिच्यो, भगवान्जीले फोटो खिचिराख्नु भएको छ होइन। अनि हाम्रो सङ्गम चाहिँ अझै पनि डराएर बसिरहेछन्। डर लाग्यो। लाइट परेको साइको हो क्या। अच्छा सङ्गमले हँसायो हँसायो ठिक छ। ल यो पानी बिदो हुन्न गाइज। प्र्याक्टिस गर्ने भनेको लाइन पनि आएको छैन, त्यही माथि बुफरको चार्जै सक्यो क्या। तनाव छ तनाव होइन, ठिक छ के हो। फेरि अब टेन्सनमा आइरहेको छु म चाहिँ गाइज है। आज चाहिँ पानी नन परिरहेको छ। यो मौसम के हो यार, मान्छेको भरोसा हुन्न भने जस्तै मौसमको पनि भरोसा हुन्न क्या। यति चाहिँ ठोकेर भनिदिन्छु कि म चाहिँ होइन। गाइज भर्खरको बहादुर मौसम चाहिँ आइसकेको छ, देख्न सक्नुहुन्छ हाम्रो मौसम। सङ्गम दोस्त अब त डराउनु नि।
तिमीले एक्टिङ गर भनेको होइन?
हो नाटक पनि फेरि खतरा डेन्जर गर्ने क्या फेरि हेर्नु न, पानी हेर्नु त आम्मा भर्खर भाइ के छ त? हेरे झन् भाइ फेरि भ्लग बनाउन सिकिसकेछ, त्यो आइदिन भनेर आएको छ। हामी चाहिँ अगाडि हिँड न अहिले।
आउँदै आउँदै आउँदै।
ए भाइ अटोमा हामी रोक्न सकिँदैन, म यहाँ रोक्न सकिन्छ। मैले एउटा होला भनेको चारवटा कि पाँचवटा रहेछ यार। कोही बिजी यार त्यता
हाँस्ने बेला ब्रेक आउँछ क्या त्यसो।
यसरी चाहिँ होला। त्यो मैले जान्छ नि मजाकमा हाँसी मजाक गरेको नि त होइन। ल एकछिन चिया खाएर निस्किनेछौँ है त। ल गाइस, हामी चाहिँ यहाँ क्लास आइसकेको छौँ र यसमा साथी आइसकेको छ भन्छन्। हेलो हेलो, के छ? लाइट बाल्न पर्ने भयो। ल गाइस, लाइन अझै आएको छैन होइन? मम्मी हेलो हेलो, welcome छ मेरो लाइभमा। के छ? ए लाइभमा अरे, हात लाइभ अरे भ्लगमा कस्तो लाइभ बस्ने बानी भएको। यहाँ चाहिँ मम्मी
गर्ने।
म आउँछु भनेर के त्यहाँ पहिला ओ गर्दै गर्दैन जस्तो गऱ्यो रे।
त्यही त, तपाईँले सोधेको नि।
के छ? यता आउनु, अँधेरै भयो क्या लाइट गएको बेला हेर त।
बाहिर।
मम्मीले चाहिँ यता सरसफाइ कार्यक्रम, पानी डेन्जर हानेको, हावा हुरी क्या डेन्जर। लिन लाइनै आएन। यताको ढोका खोल्नु भएन। हेर त आज भिडियो प्र्याक्टिस गर्ने भनेको यस्तो हालत मौसम। चाबी मैले खोल्टीमा लिएर हिँडेको थिएँ, एकैछिनमा आउँछु भनेर। अरूभन्दा पनि लाइटले गर्दा सतायो क्या। ल गाइज, अब हामी प्र्याक्टिस गर्नेछौँ, तर बुफरमा चार्जै छैन कि, त्यही टेन्सन ला। ल गाइज, हामी चाहिँ प्र्याक्टिस गर्दैछौँ। अनि गाना चाहिँ कुन गाना अरे? के हो?
त्यही हो।
नचाहन जेम्सको छम छमी नाचिदेऊ के हो? त्यही हो कि लिरिक्स त्यही हो होइन। अब हामी पहिला सुरुमा लिरिक्स भन्दा पनि पहिला सुरुमा चाहिँ यत्तिकै गरौँ ल काउन्टमा। ल तिनीहरूको पहिला गाउँछु ल। 5 6 7 go, 1 2 3, अलिक डाउन भएर 5 6 7 go, down up, फेरि 1 2, फेरि डाउन, फेरि साइड। अब मैले पक्रेँ, घुम, सलाई कोर कोर्यो। अब 1 tap tap, 2 tap tap, अब घुम, अब डाउन भयो, डाउन, सर्कल भएन, फेरि 5 6 7 go, circle and 1 2। अब यो घुमाएर यसो आयो। अब राइट लेफ्ट है, राइट लेफ्ट राइट लेफ्ट। त्यसरी मेन अब छम छमी नाचिदेऊ नि भन्ने आउँछ। एकछिन गानामा ट्राई गरौँ है त। गाइस, हामी चाहिँ अहिले गानामा गर्दैनौँ किनकि हामी सब टेक टेक लिने हो नि त होइन।
त्यहाँ देखाएर के गर्नु?
नै यो चाहिँ राख्ने हो मेरो भ्लगमा होइन। अहिलेको लागि चाहिँ अब स्टेप बढाउँ गाइस, हामी चाहिँ फेरि आउनेछौँ है। अहिले जस्तो प्र्याक्टिस मात्रै हो, गानामा लाग्यो भने कपिराइट लाग्न सक्छ, बुझ्नु होला है त। ल गाइस, हाम्रो चाहिँ आजको प्र्याक्टिस सकियो, मतलब उसको र मेरो, रेशमाको र मेरो। आउँदैन भन्दा भन्दा मौसम कस्तो थियो होइन, च्यालेन्ज खतरा भयो आज चाहिँ, हो कि नै?
हो,
तिमीलाई के अरे आज तिम्रो मेरो भिडियो मतलब प्र्याक्टिस गर्ने लेखेको थिएन, लेखेको थिएन साँच्ची? मौसमले देखेको थियो कस्तो च्यालेन्ज हाने थियो?
हामीले लेखेको।
म त हामीले लेखेको। ऊ चाहिँ खास भलबाडी हो होइन बस्ने, तर भलबाडीबाट यहाँ आएर साथीसँग स्टिल बसिरहेको थिएन, तर मौसमले साथ दिएन हामीलाई। लगभग हाम्रो कति 2 घन्टासम्म हामी वेट गऱ्यौँ, पछि मौसमले हामीलाई साथ दियो। अनि त्यसपछि ऊ पनि आइन्, अनि हामीले आज फाइनल्ली कोरियर चाहिँ भ्याइएको छ होइन। अब क्लिन चाहिँ भएन, दुइटैलाई याद छैन। अब ठिकै छ, भोलि अब कस्तो रिजल्ट आउँछ। अब इक्जाममा यस्तै त हो होइन, इक्जाममा पढेपछि मात्रै हो कि राम्रो हुने होइन।
हो,
ल उसलाई म छोड्न गएर आइहाल्छु, त्यसपछि फेरि हामी क्लासमा आउनेछौँ। ल भनिदेऊ मेरो भ्लगमा, ऊ फेरि फर्स्ट टाइम नै हो मेरो भ्लगमा आएको होइन। ल गाइस, हामी अब एकछिनमा आउनेछौँ है चोकतिर है त।
लाग्यो चोकतिर।
ल गाइस, हाम्रो चाहिँ बच्चाहरूको भिडियो सुट हुन गइरहेको छ। हेलो अन्जनी सबले, ल ल ल ल ल ल निगा खै चस्मा, होरी यो चस्मा जाऊ लिएर आऊ छिटो गो, ठिक छ नि? ल शारदा हेलो भनिदेऊ, यस्तो फ्लाइङ किस देऊ न, यस्तो गरिदेऊ न क्युटीले, छिटो छिटो छिटो, केही हुन्न क्या यहाँ युट्युबमा हेरेर क्या, ए युट्युबमा अरे मतलब भ्लगमा। ओ निगा, निगालाई क्ल्याप गरिदियो सबले। ओए निगाको लुक्स हेर्नु न। रियान ठिक छ नि? अब भिडियो सुट गर्ने ल, नर्भस नहुने ल, ओके भनिदेऊ नि त सरलाई। यस ल एनालिसा राम्रोसँग गर्ने सबैलाई बेस्ट अफ लक। अनि मैले के अरे यताबाट भिडियो सुट गरेको देखाउँछु है त नाचेको है। ल क्युटीलाई हेर्नु कति राम्रो देखेको, ए दाँत नभए नि राम्रो निस्किन्छ होस्। ल है त भिडियो सुट हानिदिइहालौँ ल। ल अब भिडियो सुट है त, पहिला दुईजनाको, म धेरै बनाउन गाइस किनकि हामीसँग के भन्छ त्यसलाई टाइम छैन होइन। ल एकचोटि लगाइदिउ न, लगाइदियो लगाइदियो। ए जुम भयो भनेको, अझै जुम गर्नु।
घर आइसकेको छु फाइनल्ली होइन। आजको दिन यस्तो डेन्जर भयो नि होइन, देखिसक्नु भएको छ हजुरहरूले। हावाहुरी भयङ्कर लाग्यो होइन। अब यस्तै छ, क्लास पनि आज जुनियर क्लास भयो, ठुलो क्लास भएन होइन। धेरै जस्तो टाढाबाट आउनु थिएन। अनि त्यसपछि त्यही हो, क्यान्सल गरिदियो क्लास चाहिँ। अनि त्यसपछि मैले के गरेँ, च्यालेन्ज थियो होइन, च्यालेन्ज आज पुरा हुँदै हुन्थेन गाइज होइन, पुरा हुँदै हुन्थेन किनकि बाहिर सुट गर्नु मिलेको थिएन, भित्र लाइन थिँदै थिएन। मैले अँध्यारोमै प्र्याक्टिस गरेर क्लिन गरेँ। अनि एकैछिनमा मैले चाहिँ मेरो साथीसँग चाहिँ भोलि गराउने छु। आज चाहिँ मैले के गरेँ, आजको आजै कोरियो गरेर ड्यामडुम भिडियो पोस्ट गरिदिइहालेको छु। जो मैंने तुझे देखा त्यो सङमा जस मजा आयो गाइज। यस्तो सर्ट टाइममा यस्तो रस तरिकाले पनि मैले गरिरहेको छु। आफ्नो च्यालेन्ज पुरा गर्नु छ होइन, त्यही नै हो। ठिक छ, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब फ्रेस हुनु छ, फेरि टिकटकमा लाइभ आउनु छ होइन। यस्तै छ जिन्दगी, कन्टिन्यू चलिरहेको छ, खोला जस्तै सरर बगिरहेको छ होइन फ्लोमा है। ल अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ गाइज, माया गरिदिनु होला है त। ल बाई।